केही दिन हामी पोखरामा अभ्यास गऱ्यौँ होइन, त्यसपछि हामी यहाँ काठमाडौँमा आएर प्र्याक्टिस गर्दैछौँ। अब टियुमा ग्राउन्ड प्रिपरेसनको लागि भएको भएर त्यहाँ अलि सेन्टर विकेट्सहरू त्यति युज गर्न पाइरहेको छैन। अब त्यो भएको भएर हामी चाहिँ अब अझ म्याच फोकस हौँ भनेर, म्याच प्र्याक्टिस होस् भनेर, अब धेरै भयो 50 ओभर्सको म्याचहरू हामी एकदम कम खेल्ने गर्छौँ भन्ने हिसाबले चाहिँ प्र्याक्टिसको हिसाबले आज यहाँ मूलपानीमा आएर चाहिँ म्याच खेल्यौँ। दुइटै राम्रो टिम छ होइन, अब पहिलाभन्दा धेरै राम्रो भएर आएको छ। अब ओडिआई भएपछि पक्कै पनि सबैजना अब आफ्नो टिम स्ट्रेन्थ बनाउन नै खोज्छ होइन। त्यसमाथि पनि उनीहरूले अब 8वटा गेम खेलिसकेको छ, एउटा एक्सपिरियन्स पनि गेन गरिसकेको छ एज ए टिम पनि होइन। सो दुइटै टिम एउटा टपमा छ भने एउटा चाहिँ अब विगत 1-1.5 वर्षदेखि ओमान चाहिँ धेरै राम्रो क्रिकेट खेलिरहेको छ, त्यसैले गर्दा एकदम टफ हुन्छ।
We are trying to do the best options जो भी हमारे पास है, उसको हम लोग कोशिश कर रहे हैं कि we make the most of it. Weakness तो स्ट्रॉन्ग तो कुछ होता नहीं है। On a given day how the boys take the challenge, वो चैलेंज कैसे लेते हैं और उसको हम लोग पार करेंगे तो we'll be on the winning side. तो वो बहुत ज़्यादा इंपॉर्टेंट है कि जो टीम है they will take the challenges, because दोनों भी टॉप 2 टीम्स है। Oman looks at number 4, but उनके दो मैच वॉश आउट तो नहीं हुए, उनके जो ओनर है, उनके जो रूलर है वो मरने की वजह से they are number 4, but वैसे दोनों टॉप टीम्स है, तो उनके अगर बीट करना है तो हमको अपना बेस्ट क्रिकेट खेलना पड़ेगा। इनफ तो what happens is जब रिजल्ट आएगा तब इनफ बोल सकते हैं, because till the time you don't get the result nothing is enough. And we are not just looking to defeat Oman and USA, we want to qualify for the World Cup, so nothing is enough for us.